शिक्षा जाओस् भनेर म स्वस्तिकाको केसमा गहिराइसम्म पुगेर काम गरेँ।
यो त जन
आउनुभयो, मेरो आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न, नाम चाहिँ यो हो, तर मलाई यसरी छोडिएको कारणले हो भनेर सबै कुराहरू सुनाउनु भयो। कुरा सुन्दा पनि दर्दनाक कथा, एउटा सन्तानलाई आमाले पहिल्यै छोडेर हिँडेको छ, बाउले ल्याएर बाटोमा छोडिदिएको छ, बाउ सम्पर्क विहीन छ, त्यसपछि आश्रम आएर यतिका वर्ष बसेको छ, 13-14 वर्ष, परिचय छैन, नाम त थाहा छ तर आइडेन्टिटी छैन नि त, अब व्यवहारिकको परिचय छ।
एकदमै
अब होइन म एक्चुली बुवा आमा खोज्छु, नाम यो हो, सक्नुहुन्छ र भनेर आउनुभयो। धेरैको भएको छ, म हजुरको पनि मिल्ने रहेछ भने प्रयास गर्छु भने प्रयास गरेँ। प्रयास गरिसकेपछि धेरै यसको त लामो छ कथा।
जस्तो तपाईँले भिडियो सार्वजनिक गरेको कति दिनपछि चाहिँ उहाँको मम्मी आउनु भएको थियो?
मम्मी आउनु भएको 2 दिनपछि, सम्भवतः 2 दिन होला, 2 दिनपछि भोलिपल्ट बेलुका आउनुभयो। तर उहाँ पनि सम्भवतः चितवन हुनुहुँदो रहेछ। अब उहाँ पनि आउनुभयो सम्पर्कमा, अब त्यो सर्कलकै माध्यमबाट ल्याउन सफल भइयो। त्यसपछि उहाँ आएर भनिदिनु भयो। भनिदिइसकेपछि हामीलाई केही कुरा सहज भयो। सायद उहाँले पनि आफ्नो नाम चेन्ज गरेर बस्नु भएको रहेछ, उहाँको नागरिकतामा नाम अर्कै थियो, त्यसपछि एउटा नाम थियो, तर छोरीले भनेको नाम एउटै, तर आमाको नाम चाहिँ नागरिकतामा चेन्ज भइसकेको रहेछ पहिले, त्यो कन्डिसन थियो। त्यसपछि उहाँ आफैले स्वीकार्नुभयो। धेरै बेर मैले उहाँसँग काउन्सिलिङ गरेँ। जो मिडियामा भिडियो खिचेका 20-30 मिनटको बाहेक त म उहाँहरूसँग 5-6 घन्टा कुरा गरेको छु नि त, त्यो त त्यहाँ त एउटा टाइममा मात्रै कुरा गरिएको। धेरै कुरा उहाँलाई भनिसकेपछि उहाँ कन्भिन्स हुनुभयो, यसो यसो भन्नुभयो, आफू रेडी भएर धेरै कुराहरू भनिदिने प्रयत्न गर्नुभयो। तर उहाँसँग आफ्नो श्रीमान केही पनि थिएन पहिला।
जस्तो एकजना आइडेन्टिटी, आफ्नो आइडेन्टिटी लुकाएर नाम परिवर्तन गरेर बसिराख्नु भएको महिला होइन, तपाईँले बोल्ने बित्तिकै डाइरेक्ट मिडियामा चाहिँ कसरी उहाँ आउन?
उहाँले मिडियामा आउन चाहनु भएको थिएन। मैले उहाँलाई काउन्सिलिङ गरेँ होइन, अब हजुरको सन्तान हो, हजुरले छोडेर अब घरबाट बाध्यताले हिँड्नुभयो होला, तर अब सन्तान यसरी रोइरहेको छ, नबोलेको हो, यो फेरि सामाजिक सञ्जालको माध्यमबाट आएको कुरा हो।
हो।
अब हजुर नबोलिकन सुख पनि छैन, कता लयो, ए फेला पारेर किन लुकायो भन्ने पर्छ, गाह्रो छ नि त।
एकदम।
त्यस कारण बाध्यताले दिदी अब हजुर बोलिदिनु पऱ्यो भनेर हामीले उहाँलाई सम्पर्कमा ल्यायौँ। धेरै मैले उहाँलाई कन्भिन्स गरेँ, उहाँ राम्रो मान्छे। अब विगतलाई मैले फेरि कसैलाई कोट्याएर गाली गर्दिनँ, विगत जसका पनि अनेक अनेक हुन्छन्। त्यसै आउनुभयो, स्वीकार्नुभयो, पुरानो आफ्नो श्रीमानको बारेमा पनि केही इन्फर्मेसन हामीलाई दिनुभयो, तर इन्फर्मेसन त दिनुभयो, तर उहाँसँग केही पनि रहेछ आइडेन्टिटी, न नागरिकता न फोटो केही पनि छैन। तर उहाँले फोटो भए म चिन्न सक्छु भन्ने थियो। त्यसपछि फेरि उहाँको बारेमा अब हल्ला भयो। जब उहाँको आमा सम्पर्कमा आउनुभयो, त्यसपछि फेरि अरू मान्छेहरूलाई पनि त्यो दिदी देखेर ए फलानाको श्रीमती यो
जस्तो आमाको फोटो, जुन आमाको भिडियो चाहिँ सार्वजनिक गर्नु थियो, तपाईँसँग मेरो वार्ता भएको थियो बिहान होइन, म चाहिँ बुवाको पनि लगभग लगभग नजिकमा छु, मिसनमै छु सर, आएपछि हामी भेट गरौँला भन्ने कुरा गर्नुभएको थियो।
हो
त्यतिखेर तपाईँ उता इन्डिया जाने उसमा वीरगन्ज जाँदै हुनुहुन्थ्यो, इन्डिया वीरगन्ज भन्नुभएको थियो, वीरगन्ज।
वीरगन्ज वीरगन्ज वीरगन्ज
त्यसपछि त्यहाँ चाहिँ कसरी पुग्नुभयो खास?
वीरगन्ज पुग्नुको आधार के छ भने हामीलाई त्यो आमाले भन्नुभन्दा पहिला पनि जब उसको बारेमा हामीले हल्लाखल्ला गऱ्यौँ, यो नाम गरेको मान्छे भनेर चाहिँ अब यो विष्णु केसी भनेका नामहरूको खोजी भएको कुरा त्यो हो। धेरै विष्णु केसीहरू हामी त अब वाट्सएपमा त 10-15 जना विष्णु केसीहरू जोडिसक्नु भएको छ मसित। कसैको घटना फेरि सन्तान कतै छुटेको यस्ता यस्ता टाइपको धेरै घटनाहरू तिनजना मान्छेहरूसँग केस मिल्न पुग्यो। एउटा मान्छे फेरि उहाँ चाहिँ आयल निगममा काम गर्ने भनेको अमलेशगञ्जको ट्याङ्करमा पहिला ट्याङ्करसँग सहायक चालक भएर काम गर्दो रहेछ।
हो,
त्यहाँ फेरि अर्को विष्णु केसीको नाम गरेको पनि त्यही ट्याङ्करमा काम गर्दो रहेछ।
भनेपछि तिनजना पर्नुभयो विष्णु केसी।
दुई तिनजना मान्छे पऱ्यो, उहाँहरूसँग फोटो मगाइयो। जब फोटो मगाउँदाखेरि चाहिँ जब फोटो आयो अनि ट्याङ्कर उहाँ जब हामी वीरगन्ज गइसक्यो, वीरगन्ज जानुको आधार भनेको त्यो दिदीले पनि पहिला हामी त्यहाँ बस्थ्यौँ भन्नुभयो, तर घर मलाई एक्ज्याक्ट थाहा छैन, त्यहीँ राधेमाई मन्दिरनिर हो भन्नुभयो। हामी पुग्यौँ। पुगिसकेपछि चाहिँ सहज पनि भयो। अनि जब उहाँको मेन चालक जो मेन ड्राइभर हुनुहुन्थ्यो, उहाँको सहायक अब के भन्छ सहयोगी चालक भन्नुपर्छ अहिले, त्यो सहयोगी चालकका रूपमा काम गर्नुहुँदो रहेछ। अनि उहाँले चिनिहाल्नुभयो, उसलाई चाहिँ मन्जुलाई चिन्नुभयो, जो स्वस्तिकाको आमालाई चिन्नुभयो, ए यिनीहरू त यहीँ बसेका हुन्, त्यो विष्णु भन्ने त भक्तपुरतिर बस्छ, म फोटो पनि बुझ्छु भन्नुभयो, फोटो पनि गर्न सक्नु भएन। जब मन्जुलाई सार्वजनिक गरिसकेपछि उहाँको गाउँतिरको मान्छेहरू केहीले आफ्नो नाम नबताइने शर्तमा मलाई फोटो पठाइदिनु भयो, यो मान्छे चाहिँ यो हो, यति वर्ष अगाडि यसको एउटा फोटो छ, उसले बिहा गर्दाखेरि कान्छी श्रीमती बिहा गर्दाको फोटो हामीसँग छ, यो चाहिँ नभनिदिनु होला भनेर एउटा फोटो आयो। जब फोटो हामीले सार्वजनिक गऱ्यौँ त्यसको त उहाँ चाहिँ आधी घन्टामा सम्पर्कमा आउनु पनि चाहनु भएको थिएन। तर त्यो जो उहाँले उहाँ काम गर्ने ठाउँमा त्यहाँको मान्छेहरूले चाहिँ अब तँलाई पत्ता लगाउँछन् त सम्पर्कमा आइज भनेर चाहिँ आउनुभयो। तर उहाँले पहिलाको आफ्नो परिवारलाई भन्न सक्नु भएको रहेछ कि मेरो बच्चा छ भनेर, त्यसले कारण उहाँलाई गाह्रो भयो होला। जे होस् अब यो विषयमा फेरि म यो मिडियामा आएर मलाई
अब जस्तो तपाईँले एकजनाले त्यो बुवाको चाहिँ हात समातेर बाहिर तान्नु भएको थियो नि, कहाँ थियो, कुन ठाउँ थियो खास त्यो चाहिँ?
काम गरेको उहाँले एउटा रेस्टुरेन्टमा काम, नाम त्यहाँको नभनौँ, त्यो रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ, किचनको राम्रो सेफ हुनुहुन्छ, राम्रो पकाउनुहुन्छ उहाँले।
ए, अब अहिले चाहिँ अन्तिममा चाहिँ के कुरो आइरहेको छ, त्यो नानी चाहिँ अब कहाँ बस्ने भयो?
नानी अहिले बालगृहमै, अब आउने 83 साल असार मसान्तसम्म जो साउन महिनासम्म उनी बालगृहमै रहन्छन्। उनको 12 पढाइ।
कम्प्लिट हुन्छ। त्यसपछि उनको लागि अब हामीले धेरै गर्ने प्रयत्न गरिरहेका छौँ। सम्भवतः त्यही आश्रममै राखेरै आश्रमको कर्मचारीका रूपमा हुन्छ या के हुन्छ, जागिर गर्न मिल्ने पनि भयो, 10-12 हजार रुपियाँ बरु तलब दिएर उहीँ बस्छिन्, काम गर्छिन्, त्यहीँबाट पढ्न जान्छन् भनेर एउटा कोअर्डिनेसन गर्दैछौँ। बुवाको आर्थिक अवस्था पनि कमजोर छ, आमा पनि आफ्नै तरिकाले हुनुहुन्छ, त्यही हो एउटा बच्चाको जीवन बदलिदिउँ। र मैले यो बच्चा यो केसमा किन यति धेरै सिरियस भएर लागेँ भने यो स्वस्तिकाको कारणले धेरै बच्चाहरू अल्पत्र नपरुन्, अरूले पनि पाठ सिकुन्, 13-14 वर्षपछि पनि समात्दा रहेछन् है, यो खालको तरिकाले त्यो समात्दा रहेछन् है भनेर एउटा म्यासेज दिउँ र अबका दिनमा रोडमा कुनै पनि बालबच्चाहरू आउनु नपाउन्,
त्यो हो के भविष्य भनेको त्यो हो।
हो।
नपरोस् भन्ने हो। क्षणिक बिस्ताराको रमाइलोमा सन्तान जन्माएर भएन नि, बुढाबुढी एकछिन रमाइलोमा बिस्तारामा सुतेका सन्तानको जन्माएर हुन्छ र? प्लानिङले सन्तान जन्माउनु पर्यो, सन्तान जन्माएपछि असल अभिभावक बन्ने गरी सन्तान जन्माउनु पर्यो, होइन भने के अर्थ छ र?
के अर्थै छैन।
मोज मस्ती बच्चा जन्माएर भयो। त्यस कारण यो शिक्षा भनेको भोलि मेरा लागि पनि त हो, मेरो पनि त सन्तान छोरी छ, मैले पनि मेरो छोरीको भविष्य बनाउनु पर्छ, मेरा लागि पनि शिक्षा हो भनेपछि यो सबैलाई एउटा शिक्षा जाओस् भनेर म स्वस्तिकाको केसमा गहिराईसम्म पुगेर काम गरेँ।
यो त जनचेतनाको अभिवृद्धि पनि हो।
अर्जुन सरलाई चाहिँ कुन अझै यही क्षेत्रमै ठिक छ भन्ने लाग्छ कि अथवा होइन उहाँलाई चाहिँ यो क्षेत्रमा ल्याउनुपर्छ, अब परिवर्तन गर्ने स्थानमा पुर्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ असाध्य नै उहाँको विचारको धनी, असाध्य विचारको धनी बुझियो, भेटेको थिएन योभन्दा अगाडि। उहाँ जतिको युवाहरू साँच्चै नै भन्ने हो भने समयले मागो, देशले मागो, जनताले मागो भने नेतृत्व गर्नुपर्छ है। युवाले यति पढे लेखे युवाले नेतृत्व साँच्चै दियो भने यो देशको दिशा, यो देशको विकास, यस देशको राष्ट्रियता पक्कै नेपालीपनमा गर्व गर्ने ठाउँ होला कि नत्र भन्ने सम्भव छैन।
दाइ प्लिज।
अर्जुनजीलाई एउटा थोरै एउटा प्रश्न रह्यो होइन, स्वस्तिका नानी जो यो केस चाहिँ तपाईँकोमा कसरी आइपुग्यो सुरुवातीमा?
यही हामी अब विगत लामो समयदेखि अलपत्र मान्छेहरू खोजी गरिरहेका छौँ। प्रायः मेरो सामाजिक सञ्जालमा यही हराएकै अलपत्र परेकै देख्नुहुन्छ। त्यही प्रसङ्गमा उहाँहरूले एक वर्षदेखि मलाई भेट्ने चाहना राख्नु भएको रहेछ। जब नानी ठुली भइन्, 18 वर्षपछि बालगृहमा पनि राख्न नमिल्ने, उनको आइडेन्टिटी छैन, यदि परिवार खोज्न सकिन्छ भने प्रयत्न गरौँ भनेर अफिसमा आउनुभयो। हामीले सामाजिक सञ्जालका माध्यमबाट प्रयत्न गऱ्यौँ, एउटा मेन आधार। तर अरू पनि हामीले एउटा प्रयास गर्छौँ, हाम्रो एउटा आफ्नै त्यो सर्कल छ कि त्यो सर्कलका माध्यमबाट गरिएको प्रयत्नले एउटा सफलता आयो। उहाँहरू
चेतनाको अभिवृद्धि पनि हो,
त्यो
अभिवृद्धि
अभिवृद्धि हो।
भिडियो जस्तो त्यो मिसन पुरा नहुँदै गर्दाखेरि बिपी सर मैले तपाईँको भिडियो के हेरिरहेको छु भने त्यही टाइपको के धेरै लामो समयपछि हराएको कोही छोरा मान्छे आइराख्नु भएको छ होइन, कोही छोरी मान्छेहरू पनि आइराख्नु भएको छ। अहिले त मलाई लाग्छ तपाईँको अफिसमा यो टाइपको केस मिल्दोजुल्दो धेरै आउनु भएको छ जस्तो लाग्यो।
कति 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 फेरि अब सम्भवतः भोलि हजुरहरूले यस्तै एउटा काभ्रेमा एउटा छोरा मान्छे हो, लगभग पुरुष साथी, वा 5 वर्षको हुँदा परिवारले छोडेको केस आउँदैछ, काभ्रे पनौतीकै घटना। अनि उहाँ 25 वर्षको हुनुभयो, उहाँको आइडेन्टिटी केही पनि छैन, एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्छ, भाँडा माझ्नु त्यहीँ बस्नुहुन्छ, उहाँको तलब पनि न खाता खोल्न मिल्छ न केही मिल्छ, बिजोग अवस्थामा छ।
के अरे नागरिक
सायद भोलि उहाँका लागि पनि हामीले प्रयत्न गर्छौँ र सहजीकरण के छ भने उहाँको फोटो छ। यस्ता केसहरू भन्नुहुन्छ भने चाहिँ दिनको 50वटा केस आउँछ हाम्रो अफिसमा, तर वाट्सएपमा म्यासेन्जरमा त कति कति, तर हामी नबुझिकन गर्दैनौँ।
50।
त्यस कारणले धैर्यताका साथ गर्छौँ, बहकिन्नौँ। कोही प्याच
जस्तो तपाईँकोमा केस आउँदा नि कसरी चाहिँ त्यसलाई एनालाइसिस गर्नुहुन्छ, यो केस गर्दा ठिक, यो केस गर्दा ठिक होइन भन्दाखेरि पहिला स्टडी गर्नुहुन्छ?
त्यो त हामी स्टडी त गर्छौँ, टिम छ, स्टडी गर्छौँ, प्लानिङ गर्छौँ। हामी सम्बन्धित
विवेक लगाउनु पर्छ यसमा, बहुत विवेकको खर्च गर्नुपर्छ।
निकायको एउटा अथोरिटी हुन्छ नि, प्रहरी प्रशासनमा उहाँहरूले चिठी दिनु पऱ्यो। राज्यको निकायभन्दा त हामी माथि होइनौँ नि त, प्रहरीलाई हामी सम्मान गर्छौँ, राज्यको निकायको एउटा सहयोगी पात्र हौँ हामी।
होइन होइन, हो
त्यस कारणले प्रहरीको चिठीका आधारमा, आज उहाँ वडाको सिफारिसका आधारमा यो बल्ल हामीले खोजीका लागि प्रयत्न गर्छौँ। त्यसै अहिले हजुरले मलाई फोन गरेर ल मेरो मान्छे हरायो, ल खोजिदिनु पऱ्यो भनेर खोज्दैनौँ। कसैको पनि सामाजिक सञ्जालमा आज हाल्ने अथोरिटी छैन, पारिवारिक होइन सर, यो सोसियल साइट भनेको त डेन्जर कुरा हो, कसैको अनुहार सार्वजनिक गर्न पाइन्न।
एकदम
कानुनले त के भन्छ भने अहिले यहाँ एउटा फोटो खिचेँ, फोटो खिच्दाखेरि सेल्फीमा उहाँ देखिनु भयो भने पनि उहाँले उजुरी गर्यो भने उजुर लाग्छ, उहाँको अथोरिटीभन्दा सेल्फीमा पनि देखिनु भएन।
हो।
पाएन भयो।
त्यस्तो चिज हो कानुन भन्ने कुरा। त्यस कारणले यो चिज त झन् कति संवेदनशील छ ताई। एउटा मेरो श्रीमान हरायो भनेर आउँछ, चिनेको छैन, जानेको छैन, म गरिदिनु पऱ्यो भने हुन्छ, नगरिदिए रिसाइहाल्छ मान्छे। त्यस कारणले गाह्रो छ, तर गाह्रोका बिचमा पनि इन्जोयका साथ काम गरिरहेको छ। समग्रमा यस्ता रिजल्टहरू आएका छन्। स्वयं मेरो मामा खोजेर लिएर आएको मैले 22-25 वर्षमा उदयपुरको 33 वर्षदेखि हराएको मान्छेको खोजी प्रयास सफल भएको छ। कैयौँ दाइ, कैयौँ मान्छेहरूको उजाडिएको परिवारमा खुसी छाएको छ। यो फेरि गरिएको भन्न चाहेको होइन, धेरैले साथ दिएका कारणले हो कि।
हाम्रो सामाजिक सञ्जालको भिडियो हाल्ने बित्तिकै कति धेरै सेयर हुन्छ। सायद अस्तिका स्वस्तिकाको भिडियोहरू त करोडौँ मान्छेले हेर्नुभयो, एउटा भिडियो करोड 20 लाखले, 80 लाख, 50 लाख।
कति बिहान तपाईँले हालेको बेलुका 5 मिलियन कति गएको देखाएको थिएँ मैले।
ओहो, त्यो रेसियोमा मान्छेले प्रेम गर्नुभएको छ सोसियल मिडियामा, करिब 20 लाख मान्छेहरूले लगभग हाम्रो पेजै फलो गर्नुहुन्छ। त्यो एउटा प्रेम हो। त्यस कारणले यो प्रेमलाई जोगाएर धेरै गर्छु दाइ, हजुरहरूले साथ दिनुहोस्, कमी कमजोरी हुँदाखेरि फ्याट्टै भनिदिनुहोस्। जो
तर यो केसमा चाहिँ नि कतिपय मान्छेहरूले चाहिँ तपाईँलाई एक प्रकारको गाली पनि आएको देखेँ क्या, त्यो हो मैले कता कता देखेको जस्तो लाग्यो, कतिपय मान्छेले पनि भनिराख्नु भएको थियो क्या।
ए मैले होला त्यो मैले त्यो उहाँसँग चर्किएर बोलेँ यस्तो यस्तो त्यो कुरामा होला, तर त्यो एउटा त्यो गाली भन्दा पनि मान्छेलाई पीडा हुन्छ कि जो मान्छे गहिराइमा पुगेर कर्म गर्छ नि, गहिराइमा, त्यो गहिराइमा डुबेका मान्छेहरूलाई आवेग आउँछ।
हो त्यो कुरामा चाहिँ त्यतिखेर साँच्चै रिस आउँथ्यो तपाईँलाई?
त्यो
त्यो बेलामा रिस उठेको थियो, पीडा रिस थियो?
पीडाबोध हो, त्यो पीडाबोध हो के
म पनि मानव हो नि, म पनि मानव हो नि, होइन मान्छे नै हो नि त।
मानव हो नि, मान्छे नै हो।
म त कुनै अन्त प्रान्तबाट आएको मान्छे त होइन, म त यहीँको मान्छे हो। तर के हो भने उहाँसँग रिसाउँथेन होला, तर त्यहीँ 2 किलोमिटर परपट्टि बसेर फेसबुक डिएक्टिभ गरेर न्युज आएको सुरुकै दिन उहाँलाई थाहा छ, हाम्रो पेज फलो गर्नु हुँदो रहेछ, हामीलाई फलो गर्ने मान्छे हुँदो रहेछ। न्युज त उहाँले सुरुकै दिन देख्नुभयो, देखिसकेपछि 5-7 दिनसम्म सम्पर्कमा नआएर लुकेर बस्ने त होइन नि त।
होइन नि,
त्यो कारणले उहाँलाई सेयर गर्न गएको थियो, उहाँ पनि जङ्गिनी पारेको हुनुहुँदो रहेछ, दुईटा दुईटाको तर मैले उहाँलाई फेरि नराम्रो कदापि त्यहाँ कुनै पनि त्यस्तो भनेको छैन।
उहाँको पनि फेरि त्यस्तै टाइपको बोल्नु हुँदो रहेछ।
मैले त घमण्ड नगर्नुहोस् है, घमण्ड गरेर गु खानुपर्छ भनेको थिएँ। त्यही वर्डमा एक दुईजना मान्छेहरूले अलिकति भन्नुभएको रहेछ, त्यसलाई पनि सुधार्छु, म पनि सुधार्छु, म मान्छे हो।
एकदम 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 त्यो हुन्छ, मान्छे
तर मैले उहाँलाई गलत इन्टेन्सन, गलत नराम्रो होस्, त्यो बुवाको जीवन बर्बाद होस् भन्ने चाहनै छैन।
होस् भनेर।
मैले अहिले उहाँलाई सम्मान गरेर हिजो स्टुडियो कार्यालयमा राखेर सम्मान गरेर आफैले लिएर गएर अहिले पनि तपाईँलाई के गाह्रो पर्छ भनेर सहजीकरण गरिदिएर, अझ उहाँको अर्को यतापट्टि अहिले पछि बिहा गरेको बच्चाको जन्मदर्ता बनाएर रहन्छ, त्यसलाई पनि हिजो कोअर्डिनेसन गरिदिएर सबै डकुमेन्टेसन बनाइदिएर उहाँको पनि जीवन बनाउन जोडिएको छु।
अब जस्तो बुवाको चाहिँ के रह्यो, अब यतापट्टि त थाहा भयो नि त अहिलेको श्रीमतीलाई, यतापट्टि केही समस्या भएछ कि भएन?
हो होइन, हामीले कुरा गरिदिइसक्यौँ, हामीले नै आज आश्रमको दिदीले कुरा गर्नुभयो, मैले पनि अझ कुरा गरिदिइराखेको छु।
ए
हामीले अब होइन विगत छोडिदिनुहोस् भनेर परिवारलाई सम्झाइदिएका छौँ। अब 18, 15, 16 वर्ष अगाडि घटनालाई कोट्याएर अहिलेको परिवारलाई बिगारिदिनु पनि त छैन।
होइन होइन, त्यो हुँदैन।
हामी त मानवीय संवेदना राख्छौँ नि त दाइ, तर विगतको एउटा कर्मको पाठ अलिकति थोरै उहाँलाई पनि सिकाइदिएको, त्यो सिकाउनुको कारणले अरू मान्छेहरू पनि चाहिँ सचेत हुन्छन् भन्ने हो। समग्र रूपमा यो कर्मले ठुलो एउटा सफलता पायो। धेरैको मन मलाई पनि दङ्ग परेको छु अहिले, झन् यो कस्तो सबै मान्छेले वा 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 भन्ने एउटा खुसी हुनुभएको छ।
तपाईँ अहिले चाहिँ नि बाटोमा हिँड्दाखेरि एक्लै दुक्लै कहिलेकाहीँ हिँड्दाखेरि मान्छेले तपाईँलाई हेरेर के भन्नुहुन्छ खास?
ए बाबु नमस्कार भन्नुहुन्छ, कसरी सबै सबैलाई नमस्कार भन्नुहुन्छ होइन।
ए।